कुनै बेलाको जमाना थियो, एक ठाउँबाट अर्को ठाउँमा सन्देश पुर्याउन परेवाको खुट्टामा बाँधेर एक ठाउँबाट अर्को ठाउँमा चिठी पुर्याइन्थ्यो भन्ने सुनिन्थ्यो। त्यसपछि अलि विकसित हुँदै गयो समाज। अनि एउटा गाउँमा मुख्य व्यक्ति, जो जानकार व्यक्तिलाई एउटा मुख्य व्यक्ति बनाउने र त्यसलाई सन्देश बोल्न लगाएर, त्यसको साथमा सन्देश भन्न लगाएर या भनेर त्यसलाई जो जा यो गाउँमा मेरो पल्लो गाउँमा गएर यो सन्देश पुर्याएर आइज भन्ने र त्यसपछि त्यो व्यक्ति गएर अर्को गाउँमा सन्देश पुर्याउने हुन्थ्यो। त्यसपछि फेरि समाज बदलिँदै गयो, अलि जानकारहरू भए, त्यसपछि लेख्न पढ्न थालिसके मान्छेहरूले र चिठी लेख्ने जमाना आयो। चिठी लेख्दै लेख्दै गर्दाखेरि चिठी पठाउने र त्यो चिठी अर्को गाउँमा पुग्न महिनौँ लाग्ने, सम्बन्धित ठाउँहरूमा पुग्न महिनौँ लाग्ने त्यस्तो घटनाहरू पनि हुन्थे। त्यसपछि अलि जान्ने बुझ्ने भए, हुलाकका जमानाहरू आए, लामो समयसम्म चिठीको जमाना चल्यो। त्यसपछि हुँदै हुँदै अलि सम्बन्धित ठाउँहरू या सहरका केही ठाउँ, मुख्य ठाउँहरूमा टेलिफोनको व्यवस्था आयो। त्यस ठाउँबाट गएर टेलिफोनबाट कुराकानी गर्ने, त्यसपछि सन्देश आदान प्रदान गर्ने गरिन्थ्यो। समय बदलिँदै गयो, मान्छेहरू अलि धेरै जानकार भए, समय बदलिँदै गयो, प्रविधि बदलिँदै गयो। त्यसपछि साना साना किप्याडहरूका मोबाइलहरू, किप्याड मोबाइलहरू पनि आउन थाले। त्यसपछि त्यहीबाट सन्देश आदान प्रदान गरिन्थ्यो, साथीभाइलाई मिस कल गरिन्थ्यो, फोन गरिन्थ्यो। त्यसपछि अरे उसको आवाज त उस्तै रहेछ भन्ने गरिन्थ्यो। त्यसपछि फेरि एसएमएसहरू गर्ने, एसएमएसहरू लेखेर पठाउने, त्यसपछि फेरि फोन गरेर मैले एसएमएस पठाएको छु है, आयो कि नै तेरोमा भनेर सोध्ने। त्यसपछि फेरि आएको छ भनेर उताबाट जवाब आइसकेपछि अहो मैले त एसएमएस पठाउन थालिसकेछु, मैले त्यो एसएमएस लेख्न जानिसकेछु भनेर खुसी हुने त्यस्तो जमाना पनि थियो। अलि पछि पछि फेरि मेमोरीवाला मोबाइल आए, भिडियो त्यसैमा हेर्न मिल्ने, अडियो त्यसैमा सुन्न मिल्ने, रेडियो त्यसैमा सुन्न मिल्ने, फोटो त्यसैमा खिच्न मिल्ने, सबै प्रकारका मोबाइलहरू एउटै मोबाइलमा सबै प्रकारका कुरा गर्न व्यवस्था आइसकेपछि हामी एकदमै खुसी थियौँ। त्यसपछि अलि ठुला स्मार्टफोनहरू आउन थालिसके, क्यामेरावाला, भिडियो खिच्न मिल्ने ठुल्ठुला स्मार्टफोनहरू आउन थालिसकेपछि जमाना बदलिँदै गयो। इमेल इन्टरनेटको जमाना आयो। Facebook, email, internet, WhatsApp, Instagram, विभिन्न प्रकारका ट्विटर, हामी सामाजिक सञ्जालमा जोडिन थाल्यौँ। त्यति गर्दा गर्दै हामी फेरि सामाजिक सञ्जाल मार्फत हामी सन्देश आदान प्रदान गर्न थाल्यौँ। Video call, audio call, America किन नहोस्, नेपाल किन नहोस्, जापान किन नहोस्, कोरिया किन नहोस्, चाइना किन नहोस्, विश्वको जुनसुकै ठाउँमा भए पनि हामी अगाडि सामुन्ने भएर हामी भिडियो कलको मार्फत हामी सन्देश आदान प्रदान गर्ने गर्छौँ आजको यो जमानामा। पहिले परेवाको खुट्टाबाट पठाइने त्यो सन्देश र आज भिडियो कलमा परिणत भएको छ। जमाना त्यति तलबाट धेरै माथिसम्म प्रविधि यति बदलिएको छ, तर समय यति बदलिएको छ, तर समयको साथसाथ हामी पनि बदलिनु अति जरुरी छ कि पहिले पुरानो जमाना थियो, अहिले आधुनिक जमाना आइसकेको छ। हामी आधुनिक जमानामा आधुनिक प्रकारका सपनाहरू हामी बनाउन थालिसकेका छौँ, आधुनिक प्रकारका इच्छाहरू हामी राख्न थालिसकेका छौँ कि पुरानो जमानाका सपनाहरू साना साना।